नेपालबाट E7 भिजामा B2B मार्फतबाट कोरिया जान पाउने अथवा मेन पावरको माध्यमबाट, मेन पावर कम्पनीको माध्यमबाट कोरिया जान पाउने भन्ने सूचना त तपाईँले थाहा पाउनु भएको होला। आजको यस भिडियोमा चाहिँ यसको लागि प्रक्रिया के कस्तो छ, के कस्ता खालको योग्यता चाहिन्छ, अनि अर्को कुरा चाहिँ यसको लागत कति लाग्छ। अब सबैको मनमा के डर छ अथवा के चिन्ता छ भनेपछि मेन पावर कम्पनीबाट पठाउने भनिसकेपछि अब त धेरै नै लुट धन्दा चल्छ अथवा लुट्न सक्छन् मेन पावर कम्पनीले, एकदमै महँगोभन्दा महँगो शुल्क लगाउन सक्छन् भन्ने सबैको मनमा डर छ। तपाईँहरू त्यसको लागि केही पनि डराउनु पर्दैन, चिन्ता लिनु पर्दैन। यो आफू खुसी जुन पायो त्यही मेन पावर कम्पनीले कोरियामा E7 भिजामा अथवा जुनसुकै भिजामा पनि आफू खुसी पठाउन पाउँदैनन्। यसको लागि छुट्टै नियम छ, यसको नियम सङ्गत मात्र मेन पावर कम्पनीले E7 भिजामा कोरिया पठाउनेछन् है त। तपाईँलाई मैले यस प्रक्रियाको बारेमा भन्छु, यसको लागत कति लाग्छ त्यो बारेमा भन्छु, अनि त्यसपछि के कस्ता खालका योग्यता चाहिन्छन् त्यसको बारेमा पनि तपाईँलाई मैले छोटकरीमा बताउने छु है त। सम्पूर्ण डिटेल्समा भन्दा चाहिँ यो भिडियो एकदमै लामो हुने भएको कारणले तपाईँलाई मैले एकदमै छोटकरीमा र बुझ्ने तरिकाले बताउने छु। अब आउनुहोस् यसको प्रक्रियाको बारेमा कुरा गरौँ। प्रक्रियाको बारेमा कुरा गर्दा चाहिँ कोरियामा भएका रोजगारदाताहरूले अथवा कोरियामा भएका कम्पनीका मालिकहरूले चाहिँ कोरियामा भएको नेपाली राजदूतावासको मार्फतबाट एउटा मागपत्र पेश गर्छन्। मागपत्र भनेको के हो भनेपछि कुनै पनि कम्पनीमा दक्ष कामदार आवश्यक छ भनेपछि, जस्तो एउटा कुनै कम्पनीमा दक्ष कामदारको आवश्यक पर्यो अथवा नेपालबाट E7 भिजामा आउने कामदारको चाहिँ माग भयो भनेपछि उक्त के काम हो, सम्पूर्ण कामको विवरण, कम्पनीको विवरण, सम्पूर्ण विवरणहरू खुलाएर कोरियामा भएको नेपाली राजदूतावासमा चाहिँ एउटा निवेदन दर्ता गर्छन्। सबै कुराहरू म्याचिङ भयो भने चाहिँ दूतावासले त्यो पेपरलाई ओके गर्छ। त्यसपछि त्यो प्रमाणीकरण भएको पेपरलाई चाहिँ नेपालमा पठाउँछ। अब तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ नेपालमा कहाँ पठाउँछ भनेपछि मेन पावर कम्पनीलाई पठाउँछ। अब तपाईँले के कुरामा ध्यान दिनुहोस् भनेपछि मेन पावर कम्पनी भन्न बित्तिकै यो बजारका गल्ली गल्लीमा देखिएका मेन पावर कम्पनी भनेर सटर टाँगेका जुन पायो त्यो मेन पावर कम्पनीमा चाहिँ पठाउँदैनन्। मेन पावर कम्पनी पनि इजाजत प्राप्त मेन पावर कम्पनी, नेपाल सरकारको सम्बन्धित निकायबाट मान्यता प्राप्त, इजाजत प्राप्त मेन पावर कम्पनीलाई चाहिँ उक्त मागपत्र चाहिँ पठाउँछन्। त्यसपछि उक्त इजाजत प्राप्त मेन पावर कम्पनीले चाहिँ दरखास्त आह्वान गर्छन्। दरखास्त आह्वान पनि आफू मन लाग्दी आफू खुसी आह्वान गर्न पाउँदैनन्, त्यसको पनि छुट्टै नियम छ। दैनिक समाचारमा आउने गरेर दरखास्त आह्वान गर्छन्। उक्त दरखास्तमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ उल्लेख गरिएको हुन्छ, के कस्ता खालका कामदारहरूको माग भएको, तलब कति, काम गर्नुपर्ने समय कति, यावत कुराहरू चाहिँ सम्पूर्ण विवरणहरू खुल्ने गरेर एउटा दरखास्त आह्वान गर्छन्। त्यसपछि चाहिँ आफूलाई मिल्ने खालको उक्त दरखास्त रहेछ भने चाहिँ, जस्तो मानिलिउँ एउटा वेल्डिङ कामको लागि चाहिँ दरखास्त आह्वान गरियो अथवा मागपत्र आयो, उक्त मागपत्र अथवा उक्त दरखास्तमा चाहिँ आफूसँग वेल्डिङ गर्न सक्ने क्षमता, त्यसपछि त्यसको लागि प्रमाणपत्र, सम्पूर्ण कुराहरू, सम्पूर्ण योग्यताहरू म्याचिङ गर्छ भने चाहिँ तपाईँले दरखास्त दिन सकियो। मैले चाहिँ वेल्डिङ भनेर तपाईँलाई उदाहरणको रूपमा मात्रै यहाँ भनेको छु। फेरि E7 visa भनेको वेल्डिङ भिजामा मात्रै जाने रहेछ भनेर तपाईँले नबुझ्नु होला, मैले उदाहरणको लागि मात्रै यो भनेको हो है त। त्यसपछि आफूसँग मिल्ने कामको म्याचिङवाला दरखास्त रहेछ भने चाहिँ तपाईँले दरखास्त दिन पर्यो। दरखास्त दिइसकेपछि चाहिँ इजाजत प्राप्त मेन पावर, मैले यो इजाजत प्राप्त किन भनिरहेको छु भनेपछि मेन पावर कम्पनी भन्न बित्तिकै जुन पायो त्यो मेन पावर कम्पनी भन्ने नसोच्नु होला भनेर चाहिँ इजाजत प्राप्त मेन पावर भनिरहेको छु है त। इजाजत प्राप्त मेन पावर कम्पनीले चाहिँ दरखास्त दिएका ती दरखास्त आवेदनहरूलाई चाहिँ सम्पूर्ण कुराहरूलाई त्यहाँ उनीहरूले हेरेर चेक गरेर जुन कोरियाबाट मागपत्र भएको, जुन कामको लागि उक्त मागपत्र आएको छ त्यो कामसँग म्याचिङ गर्ने खालका कामदारहरूको योग्यतालाई म्याच गरेर यस्ता खालका कामदारलाई उनीहरूले सेलेक्ट गर्छन् र त्यसपछि प्रक्रिया बल्ल अगाडि बढ्छ। प्रक्रिया अगाडि बढिसकेपछि चाहिँ तपाईँको श्रम सम्झौता हुन्छ। तपाईँहरू कन्फ्युज नहुनुहोला, श्रम सम्झौता हुँदासम्म चाहिँ तपाईँको भिजा लागेको हुँदैन। श्रम सम्झौता भइसकेपछि सम्पूर्ण कुराहरूमा योग्य ठहरिसकेपछि तपाईँको भिजा प्रक्रिया अगाडि बढ्छ। वैदेशिक रोजगार विभागको सहयोगमा तपाईँको भिजा प्रक्रिया अगाडि बढ्छ। नेपालमा भएको कोरियन राजदूतावास अन्तर्गतबाट तपाईको भिजा जारी भयो भने चाहिँ तपाईले अभिमुखीकरण तालिम लिनुपर्छ, तपाईले मेडिकल गर्नुपर्छ। मेडिकल चाहिँ तपाई अगाडि पनि गर्नुपर्ने हुन्छ, किनकि दरखास्त दिने बेला म शारीरिक रूपमा तन्दुरुस्त छु भनेर चाहिँ तपाईले प्रमाण पेश गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको भिजा लागिसक्यो र तपाई कोरिया जानको लागि तयार हुनुभयो, सबै क्रियाहरू पुरा भयो भने चाहिँ फेरि तपाईले मेडिकल गरेर नेपालमा श्रम स्वीकृतिदेखि लिएर बिमाका कुराहरू सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर तपाई कोरिया प्रवेश गर्न सक्नुहुनेछ। अनि तपाईले एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईसँग भाषाको योग्यता चाहिँ अनिवार्य चाहिन्छ है त। तपाई E7 भिजामा कोरिया जान सोच्नु भएको छ भने चाहिँ भोलिदेखि नै भाषा पढ्न सुरु गर्नुहोस्। अब त्यसपछि आफूसँग कुनै पनि कामको योग्यता चाहियो, त्यसको लागि सर्टिफिकेट पनि चाहियो, आफूसँग काम गर्न सक्ने क्षमता पनि चाहियो। सर्टिफिकेट मात्र भएर पनि भएन, काम गर्न सक्ने क्षमता भएर पनि भएन, यो दुईवटै कुराहरू चाहिँ चाहियो। E7 भिजाका पनि आफ्नै क्याटेगोरी छन्। E7 1 छ, E7 2 छ, E7 3 छ, E7 4 छ। E7 1 भनेको चाहिँ प्रोफेसनल भिजा हो, E7 2 भनेको चाहिँ सेमी प्रोफेसनल भिजा हो, E7 3 भनेको चाहिँ जनरल स्किल वर्कर भन्छ, E7 4 भनेको चाहिँ स्किल वर्कर भन्छ है त। E7 4 चाहिँ कोरियामा गएर मात्रै अन्य भिजाबाट चेन्ज गर्ने भिजा हो भने चाहिँ अरू E7 1, E7 2, E7 3 चाहिँ नेपालबाट जान पाउने भिजा हो है त। यो भित्र पनि यो professional visa, semi professional visa, general skill worker, यो भिजाभित्र पनि फेरि विभिन्न खालका कामहरू छन्। त्यो कामहरू चाहिँ यहाँ भिडियोमा भनेर सम्भव छैन, मैले यो स्क्रिनमा राखिदिएको छु, तपाईँले यो स्क्रिनसट गरेर मजाले घरमै हेर्न सक्नुहुनेछ है त। लागतको कुरा गर्न पर्दा चाहिँ नेपालबाट इपिएस सिस्टममा कोरिया जानको लागि कति शुल्क तिर्न पर्छ त्यति नै E7 भिजाको लागि पनि सेम शुल्क लाग्नेछ भनेर स्पष्ट रूपमा लेखिदिएको छ। त्यो भएको कारणले तपाईँको अघिको त्यो डर चाहिँ अब हट्यो है त। यो शुल्क बाहेक अन्य शुल्क जस्तो तपाईँले तालिम लिँदाको शुल्क, भाषा पढ्दाको शुल्क, मेडिकल गर्दाको शुल्क, अन्य शुल्क चाहिँ एक्स्ट्रा भयो। जुन नेपाल सरकारलाई अथवा सम्बन्धित निकायलाई तिर्नुपर्ने शुल्क चाहिँ त्यहाँ तोकेको शुल्कभन्दा बढी चाहिँ कसैले पनि असुल गर्न नपाउने भनेर स्पष्ट रूपमा लेखिदिएको छ। अब यसको लागि चाहिँ योग्यता के कस्ता चाहिन्छ भनेर भनेको छ। तपाईँसँग नेपालको शैक्षिक योग्यता खासै महत्त्वपूर्ण हुँदैन, तपाईँसँग सामान्य लेखपढ गर्न जानेको व्यक्ति भएपछि चाहिँ त्यो पुग्छ। त्यसको लागि शैक्षिक योग्यता यति चाहिन्छ भनेर कतै पनि उल्लेख गरेको छैन। तपाईँसँग सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँसँग सिप हो। कुनै पनि काम गर्न सक्ने सिप छ भने चाहिँ तपाईँ कोरिया जान सक्नुहुनेछ। अनि अर्को कुरा आयो एजको, एज कति लाग्छ भन्ने कुरा छ। एजको बारेमा ठ्याक्कै यति एज भएका व्यक्ति चाहिँ कोरिया जान पाउने भनेर उल्लेख गरिएको छैन। 18 वर्षभन्दा पक्कै माथि नै हो। त्यसपछि 39-40 वर्षको उमेरसम्म सायद E7 भिजामा कोरिया जान सक्लान्। त्यसको लागि कतै पनि उमेर ठ्याक्कै तोकिएको नभएर चाहिँ तपाईँलाई मैले स्पष्ट रूपमा ठ्याक्कै यति एजका व्यक्तिहरू चाहिँ कोरिया जान पाउनेछन् भनेर मैले यहाँ भन्न सक्ने अवस्था छैन। र तपाईँलाई अन्य केही कुराको बारेमा जानकारी लिन मन छ भने चाहिँ यो स्क्रिनमा देखिएको मेरो फेसबुक पेज BAYU बायु छ र मेरो टिकटक BAYU बायु छ। तपाईँ टिकटक अथवा फेसबुकमा म्यासेज पनि गर्न सक्नुहुनेछ। यस भिडियोको तपाईँले कमेन्टमा पनि आफ्ना जिज्ञासा अथवा आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। तपाईँलाई मैले समय मिलेको बेला रिप्लाई अवश्य गर्नेछु र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।